मेरो मम्मीलाई 14 प्रो चाहिँ पठाइदिनु लागेको है। यस्तो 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 गर्दा गर्दा चाकपुचेको ढुङ्गा नि काम लाग्छ भन्दो रहेछ होइन, तर रियल लाइफमा छ नि जब चाहिन्छ नि तब लाग्दैन रहेछ क्या। त्यही भएर त्योभन्दा अगाडि चाहिँ म पहिला भाग्छु, त्यसपछि बल्ल लेक्चर दिन्छु है।
र बयसे आमाले भन्थिन् छोरो बनाउँछु।
हेलो नमस्कार, जय शम्भो जय शम्भो, फेरि पनि स्वागत छ होइन। धेरै पछिको भ्लगमा सबलाई स्वागत छ है। जे होस्, आज चाहिँ धेरै पछि आएको छु केटा हो केटी हो, दाजुभाइ दिदी बहिनी आन्टी अङ्कल सबै हो होइन। आज चाहिँ स्पेसल केही छैन होइन, म मामासित जान लाग्यो होइन। आज चाहिँ के भन्दा चाहिँ सुड्डीलाई फोन पठाइदिनु लाग्यो मम्मीलाई होइन। म यो मम्मीकै मोबाइलबाट भ्लग गरिरहेको मैले, यो पठाइदिनु लाग्यो फोनबाट। मेरो मोबाइलमा 17% चार्ज छ कि, कामबाट आएको सक्यो, त्यही भएर यसो क्यामेरा टेस्ट पनि हुन्छ होइन सुड्डीको फोनको, त्यही भएर यहाँबाट भ्लग गराइदिनु लागेको। त्यही हो, डिमान्ड बढ्यो होइन, सबको डिमान्ड बढ्यो, त्यही भएर अब जे होस् आफूलाई होइन कस्तो दुःखको पलमा पनि साथ दिएको थियो होइन, त्यही भएर मेरो आमाको लागि यो सस्तो मस्तो मेरो तर्फबाट होइन सुड्डीलाई चाहिँ मेरो मम्मीलाई 14 प्रो चाहिँ पठाइदिनु लागेको है। यसैबाट गरिरहेको छु, मेरोमा चार्ज छैन क्या, अनि त्यही भएर त्यही हो, खुसी रहोस् आफू बाँच्दासम्म आफ्नो आमालाई खुसी राख्न सकौँ, आफ्नो परिवारलाई खुसी राख्न सकौँ होइन। अरू कुराहरू भनेको त्यस्तै हो, अरू कुरा त बाल मतलब भएन, ड्यान केयर रमाइलो गर्दै जाने हो होइन। त्यही हो, खालिफा जान लाग्यो म चाहिँ, धेरै टाढाको यात्रा होइन, म चाहिँ खालिफा जान लाग्यो। यहाँको सिनारियो चाहिँ यो चाहिँ मलाई बबाल लाग्छ। यहाँनिर आएर चाहिँ मलाई चिया खान होइन टक्क लगाएर मन जित्छ होइन। अलेनको टाउन सेन्टर एकदम राम्रो ठाउँ छ होइन, ब्युटिफुल सिटी, मजाको छ। त्यस्तो ट्राफिक साफिक पनि त्यति साह्रो केही पनि छैन है, बवाल छ अहिले चाहिँ। अनि यो अहिले मामालाई दिने बेला चाहिँ यहाँबाट चाहिँ म सिधै ट्रान्सफर गरिदिन्छु मेरो फोनमा, सेयर गरेर त्यहाँबाट एडिट गरेर म भोलि हालिदिन्छु। धेरै भएको थियो है, कस्तो देखिरहेको छ आज, ह्यान्डसम देखेछ। त्यही हो, ह्यान्डसम त के भन्ने, अब ह्यान्डसम भए पनि नभए पनि आफूले आफूलाई माया गर्नुपर्छ है। त्यही हो, यात्रा जाडो जाडो छ, त्यो टोपी सोपी ढल्काएर हिँड्न चाहिँ मजा आउँछ। ओ यस, गाह्रो छु, गाह्रो छ यात्रा गर्न गाह्रो छ है। सिग्नलमा चाहिँ झ्याम टु झ्याम झ्याम कि झ्याम दौडिनु पर्छ, नभए चाहिँ फेरि पब्लिकमा फेरि अरूलाई देखाउने कुरो हुँदैन, त्यही भएर म सिधा आफ्नो फेस मात्र देखाइरहेको छु। Destination pass. यो हातमा मैले है खजुर बोकेको छु, खजुर र चक्लेट बोकेको छु। ह्याप्पी छ कि यो, ह्याप्पी ह्याप्पी छ है। यहाँ लागेको रहेछ नि त यो एको नेसनल डे। ऱ्यान्डम गरिदिन्छु यहाँबाट त्यहाँसम्म होइन, अनि ऱ्यान्डम हालिदिन्छु क्या, जे हो त्यही हो होइन, रियल फ्याक्ट्स। ऱ्यान्डम चाहिँ होइन, अहिले म त्यहाँ बिचमा गएपछि चाहिँ फेरिदिन्छु, किनभने मेरो हात गलिसकेछ अलरेडी यस्तो छोप्दा छोप्दा, किनभने आज काममा पनि ह्याङ्गिङको भयो होइन कपडाहरू, अनि माथि हात यस्तो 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 गर्दा गर्दा गलेछ मेरो हात अलरेडी। त्यहाँबाट पैसा निकाल्छु म, त्यसपछि चाहिँ यहाँहरू आयो कपडा पसलेको। अस्ति एउटा भिडियो सुट गर्दै थिएँ, त्यसको एडिटै गर्दैन, एडा नै के भिडियो एडिट भन्छ अहिले। एक्सर्साइज गर्नै पर्दैन क्या, ऱ्यान्डम चाहिँ वाइल मजा आउँछ क्या। यहाँ छ है ए एडा, ए यहाँ बसिरहेको छ एउटा चाहिँ। भिडियो एडिट नहीं किया, मैले भन्दै थिएँ नि, मैं वही बोल रहा था, भिडियो तेरे दुकान से आने के पहले भिडियो पूछेगा बोला करेगा, टाइम नहीं मिल रहा है कि अभी सेल आने वाला है इसीलिए। हाँ भाइ, ए यो हाम्रो दोस्तको पसल होइन, यहाँ चाहिँ बवाल बवाल गार्मेन्ट्सहरू चाहिँ पाउन सक्नुहुन्छ है।
चेनहरूको कलेक्सन पनि छ। नयाँ नयाँ रहेछ यहाँनिर चाहिँ।
नहीं, ऐसा चाहिए।
यहाँ माथि नयाँ रहेछ, अस्ति खाली थियो।
सब लेदर है।
मैं बाद में आएगा, मैं थोड़ा
एडिट
एडिट करके डाल देगा कि बाद में आएगा। मुझे खलीफा जाके आना है, मैं आएगा, यही रास्ते से आएगा। ओके। हात गलिसकेछ मेरो, दाहिने हात पनि गल्यो, देब्रे हात पनि गलिसक्यो। अनि म नभन्दै मैले जे भनेको थिएँ त्यही भइदिएर। मैले भन्दै थिएँ नि त्यसले, खै भिडियो खै एडिट गरेनस् भन्छ भनेको थिएँ। नभन्दै त्यसले मलाई सोध्यो, पगला थियो खल्ली के हो त, मरिँदैन। मेरो हात गल्यो, गाह्रो छ गाह्रो छ। नाइ भाइ, फ्री सिम कार्ड बाँडिरहेछ है। जे होस्, यो फ्री सिम कार्ड चाहिँ के हुन्छ भन्दा चाहिँ इमारातमा चाहिँ होइन अलरेडी युजवाला हुन्छ। अनि त्यो अनि के हुन्छ भन्दा चाहिँ अब त्यो नम्बर चाहिँ थाहा हुँदैन क्या, त्यो मान्छेले पहिला के गरेको हुन्छ कसो हुन्छ होइन। त्यही भएर अनि त्यो नम्बर चाहिँ फ्री सिम कार्ड पायो भन्नेमा चाहिँ नलिग्नु होइन। खर्च भयो भने धेरै भयो भने 20-25 रुपियाँ खर्च हुन्छ नेपाली। त्यस्तै नेपाली 1000 1500 हो है। 1000-1500को लोभको लागि चाहिँ त्यो फ्री सिम कार्ड नलिनु होला होइन। यताउता अगडम बगडम स्क्यानहरू आउँछ। अनि त्यो नम्बरमा हामीले चाहिँ अब त्यो नम्बरमा त ब्याङ्कको लगइन गरिन्छ नि त, त्यो जुन आफूले नम्बर युज गरे। अनि तिनीहरू डिटेलहरू चाहिँ तिनीहरूलाई फरवर्ड हुनसक्छ यताउता। त्यही भएर बी अवेर है। बाहिर ठाउँमा आफूले आफ्नो ख्याल राख्ने आफैले हो है। म यहाँ एटिएममा चाहिँ पैसा निकाल्छु दुबई इस्लामिकमा। यहाँ चाहिँ एडिडासको लेआउट छ है। म चाहिँ छिर्दैन यहाँ है, यस्तोमा चाहिँ म छिर्दैन। आफू ब्रान्डमा काम गरे पनि म ब्रान्ड लाउँदैन। पैसा नभएर नलगाएको भन्न पनि मिल्दैन है, फेरि छ नि मसँग पैसा फेरि साथीभाइहरू। पैसा चाहिँ निकाल्न गएको होइन, त्यहाँनिर चाहिँ अलिक खुजुरा भएन, निकाल्न पर्ने एमाउन्ट निस्केन, त्यहाँ थोरै रहेछ एटिएममा पैसा। रिच हो नि त रिच। गफ दिएको ल, त्यहाँ पैसा खुजुरा रहेनछ क्या, 500 500को मात्र रहेछ। अनि त्यही भएर ठाउँबाट निस्क्यो, अब अर्को ठाउँबाट निकाल्नु पर्छ है। त्यही हो, एटिएमको कुरा छोडिदिउँ, आफ्नो जिन्दगीतिर लाग्दिउँ फेरि होइन। 18 वर्षभन्दा माथिको मुनिको मेरो दाजुभाइहरू ल लेफ्ट राइट हान्दै जिन्दगीतिर लाग्दिउँ। जिन्दगी त्यस्तै हो, कसैको लागि गर्नु पर्दैन है, आफ्नो परिवारको लागि गर। आफूलाई दुःख पर्दा साथ दिएको व्यक्तिहरू, साथ दिएको दाजुभाइ, साथ दिएको साथीहरूको लागि गर होइन। अरू घन्टा कसैको लागि गर्नु पर्दैन ल, कसैको लागि गर्नु पर्दैन, लाग्दैन रहेछ क्या। चाकपुचेको ढुङ्गा नि काम लाग्छ भन्दो रहेछ होइन, तर रियल लाइफमा छ नि जब चाहिन्छ नि तब लाग्दैन रहेछ क्या। त्यही भएर लिभ your life है, आफ्नो जिन्दगी बाँच्नको लागि केही गर्नु पर्दैन क्या है, एक्सपेन्सिभ केही गर्नु पर्दैन। म हेर न, म म्याक्सिमम् 2 वर्ष अगाडिको कपडा किनेको कपडा, 3 वर्ष अगाडि किनेको कपडा होइन, 4 वर्षपछि गएर लगाइदिन्छु क्या नयाँ चक्का पाराले। केही कमी छ त? छैन नि त। मन खुसी हुनु पऱ्यो क्या सोल्टी, मन खुसी हुनु पऱ्यो, तब गएर बन्छ क्या लाइफ, तब गएर बन्छ जिन्दगी है। जति तिमी होइन देखाउनको लागि बाँच्छौ नि तिमी त्यति डुब्ने हो क्या। जति आफ्नो लागि बाँच्छौ नि त्यति अरूले देख्ने हो क्या फेरि है। आफ्नो लागि बाँच होइन, देखाउनै पर्दैन, देख्छ क्या मान्छेहरूले। सङ्घर्ष गर्नुपर्छ, दुःखको टाइमहरू आउँछ, घन्टा बोर भएर बसिरहेको होला। अनि त्यसपछि अनि कहाँबाट अनि यस्तो राम्रो कुरा पच्छ त, पच्दैन नि त हाम्रो मान्छेहरूलाई। तर जो जसले हेरिरहेछ नि है, बुझो लाइफलाई बुझो केटा हो, दिदीहरू बहिनीहरू, केटा हो केटी हो, लाइफलाई बुझो, राम्रो गर होइन। आफूलाई त केही छैन क्या, हेरे नि ठिक छ नहेरे नि ठिक छ होइन।
सर लाएर यो दिन चाहिँ म यसरी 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 गरेर सुड्डीलाई फोन छोड्नु गएको थिएँ, म यसरी ड्युटीबाट आएर भनेर हेरेर होइन आफै मक्ख पर्नुहुन्छ क्या। अब 20 वर्षपछि गएर म मेरो आफै भ्लग हेर्छु अनि म मक्ख पर्छु क्या, मेरो टाइम यस्तो थियो भनेर क्या होइन। त्यही हो, म चाहिँ जिन्दगी त्यही हो, 8 घन्टाको ड्युटीमा फाल्न चाहँदैन होइन। गर्ने हो काम त गर्ने हो है, त्यही कामले मामा आएको छ, त्यही कामले सबै आएको छ, त्यही कामले इज्जत आएको छ, सबै कुरा आएको छ। कामलाई त सिधै ल्याप्पै किस हो नि, तर त्यो बाहेक बाहिरको पनि जिन्दगी छ है, त्यसलाई पनि सँगालेर राख्नु पऱ्यो नि त। अनि म देखिरहेको हुन्छु क्या मान्छेहरूको भागदौड, अनि मान्छेहरू कसरी स्ट्रगल गरिरहेको लाइफमा, मान्छेहरू त्यो पनि खुसी छ क्या, खुसी हुने त्यसै खुसी छ। त्योभन्दा अगाडि चाहिँ म पहिला भाग्छु, त्यसपछि बल्ल लेक्चर दिन्छु है। सिग्नल खुलेको अवस्था होइन, मलाई कुर्न मन छैन, मलाई धेरै ठाउँमा जान छ अहिले है। काम सकेपछि पनि काम छ क्या, यो हो नि त हसल भनेको। मेरो त जहिले त्यस्तै हो, काम सकेपछि कामै काम हुन्छ, कहिले कहाँ हिँड्नुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ, कहिले के गर्नुपर्छ, कहिले के गर्नुपर्छ, लाइफ भनेको यस्तै हो। तर जे होस् बबाल छ, थकेला यार। उहाँबाट रनक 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 नेपाली स्टाइलमा हिँडेर आइरहेको छु। यहाँ त बबाल गराएको रहेछ त यहाँनिर त। पहिला यहाँनिर स्क्रिन थियो, वाइट स्क्रिन होइन, अहिले पुरा फ्रेम टाइपमा राख्दो रहेछ। खालिफा चाहिँ बब्बाल डेभलप भयो है। पहिला खालिफा लास्ट कन्जुरो थियो होइन, तर अहिले चाहिँ खालिफा बब्बाल, अलेनको बब्बाल क्लिन चकाचक सिटी बनाएको छ क्या, बालेन सिटी जस्तै चेन्ज भयो। रुख सुख रोपेर होइन, पुरा रुखै रुख छ क्या, नन स्टप रुखै रुखहरू रोपेर पार्क जस्तो टाइपको बनाएर सिग्नल खोल्या हो। सिग्नल कुरिरहेको हुन्छ है बेला बेला, आफूले एकदम ख्याल गरेर हिँड्नुपर्छ है यो सिग्नल क्रस गर्दा, चाहे बाहिर ठाउँ होस् चाहे नेपाल होस्, स्पेसली नेपालमा चाहिँ क्रस गर्दा एकदम ख्याल गरेर त्यो चलाउनेहरूको लापरवाहीले गर्दा पनि एक्सिडेन्ट भइरहेको हुन्छ कि, प्लस बाटो छ नि, बाटो नहिँडेर हिँड्ने, के अरे बाटो नहेरिकन हिँड्नेले गर्दा पनि, तिनीहरूले गर्दा पनि एक्सिडेन्ट छ है। सबैजना केयरफुल हुनुपर्छ, आफ्नो लापरवाहीले गर्दा चाहिँ कसैको ज्यानलाई गाह्रो नपरोस् है, म चाहिँ त्यो भन्न चाहन्छु। एकचोटि म त्यहाँ नेपाली रेस्टुरेन्ट छिरेर आउँछु, रेनोभेसन चल्दैछ भन्दै थियो त्यो दाइले, तर कस्तो खालको रेनोभेसन चलेको मलाई थाहा छैन। पिज्जा हट बाहिरबाट नमस्कार तिमीलाई। दामी बनाएको क्या बस्ने ठाउँहरू पनि अहिले है, यस्तो टाइपको पहिला थिएन कि केही पनि, टक्क रुखसुख रोपिदिएर है मजाको बनाएको कसम। पब्लिक स्पोट हो कि तर डेटिङ स्पोट जस्तो क्या, दामी बनाइदियो क्या खालिफा चाहिँ। जे होस् यो हो नि त चेन्जेस भनेको। हाम्रो देशमा कहिले हुने? हाम्रो देशमा सम्झिनुपर्छ, हामी जस्तो देश बनाउने एउटा युवाहरू खाडी छन्, अनि देश कसरी बन्छ त? बन्दैन। त्यही भएर बन्दैन भनेर यतै आएको। बन्छ है, बनाउने हो, कुनै दिन बनाउने हो, अहिले हतार छैन, बसिरहेको रहेछ नै। त्यही हो साथीभाइहरू है, सम्बोलको जिन्दगी भनेको जबसम्म आमा खुसी छ, जबसम्म परिवार खुसी छ, बुढी खुसी छ, आफू खुसी छ, खुसी छ सम्बोल होइन। परिवार खुसी हुनु पऱ्यो, सम्बोल खुसी छ, बहाल छैन। ढुङ्गै बोक्नु परे पनि बोकौँला, नबोक्ने होइन। म खाडी आउँदा के होइन, आजभन्दा 6 वर्ष अगाडि आएको म, 6.5 वर्ष भयो होइन खाडी आएको, 2018मा आएको थिएँ म है। अहिले अझसम्म नेपाल गएको छैन, किन गएको छैन भन्दा धेरै कुराहरू छ, धेरै कुराहरू बिगारेर आएको छु होइन, धेरै कुराहरू कमाउनु छ, पैसा त कमाइरहेको के है, धेरै कुराहरू अझै कमाउनु छ क्या होइन। अनि त्यो कमाउनुलाई बसेको हो क्या म, पैसा कमाउनु बसेको होइन क्या।
मैले गुमाएको कुराहरू, मैले गरेको भाँड भैलो होइन। अनि अहिले त्यो मान्छेहरूले मलाई इक्जाम्पल दिन्छ क्या, जो मान्छेले मलाई मा कसम बिग्रियो होइन, यो त ए बिग्रेर हिँड्छ भन्थे नि, अहिले त्यसकै घरको मान्छेहरू बिग्रेर हिँडिरहेको छ है, के भन्ने। तर टाइम एउटा समय नराम्रो होइन, मान्छे नराम्रो होइन। अनि त्यो समयमा चाहिँ हेलना गर्नु हुँदैन क्या, हेप्नु हुँदैन, ठुलो पल्टिनु हुँदैन क्या। समय सबको आउँछ है, समय सबको आउँछ क्या। त्यही भएर जिन्दगी भनेको ग्राउन्ड टु the अर्थ क्या, भए पनि त्यही हो, नभए पनि त्यही हो क्या है। धेरै सुत्यो होइन, तिमीसित धेरै दस्ती होला अरे, धेरै सब कुछ होला अरे होइन, सुते पनि तिमी धेरै सुत्यो भने 12 घन्टा सुत्ला, 16 घन्टा, 16 घन्टाभन्दा बेसी सुत्दैन क्या, 12 घन्टाभन्दा बेसी सुत्दैन क्या होइन। त्यो हो नि त, त्यही हो, हुनेलाई पनि त्यही हो होइन। आफ्नो के भन्छ अरे, आरामभन्दा बेसी खान सक्दैन है। छ छ भनेर खान सक्छ? सक्दैन नि त। छैन भनेर खान नसक्ने त होइन नि त, खान सक्छ नि त। त्यही हो, हुनेलाई पनि त्यही हो, नहुनेलाई पनि त्यही हो। लाइफ भनेको मेरो भए नि त्यही हो, नभए पनि त्यही हो है। मजाले आफूलाई आफ्नो ख्याल गर्ने, आफूलाई प्रायोरिटी दिने, सरर चल्ने, तब गएर बन्छ। तर लेक्चर छोड्यो होला, तर ठिक छ, केही छैन। जाडो छ है मौसम अलेनको है, जाडो छ है मौसम अलेनको, मजाको छ। यतिखेर हिँड्न चाहिँ बबाल आउँछ। गर्मीमा हिँड्यो भने त यतिखेर साँच्चै झुटो बोले होइन होइन, खाडी बस्ने त चाकबाट पसिना आउँछ हौ। चाकबाट, दाँतबाट, सबबाट पसिना आउँछ। जब आफूले काम गरेर सबैतिर धान्न पर्छ नि तब अनि बल्ल हो क्या। त्यही हो, एभ्री टाइम एनी टाइम मेरो लागि होइन साथ दिनुभएको मेरो आमालाई धेरै लभ you. मेरो तर्फबाट यहीँ सानो गिफ्ट हो होइन। कान्डा छुट्टै छ क्या अझ यो फोन पठाइदिने बेलामा, त्यही पनि ठिक छ। एकछिन है, म यहाँ मान्छे भेटेर जान्छु। ल है त साथीभाइहरू, आजको लागि यति नै होइन। म फेरि होइन आश गर्छु कि म फेरि छिटै आउनेछु हजुरहरूको साथमा नेक्स्ट भ्लगको साथ होइन। त्यही हो, अहिलेको लागि चाहिँ चिया करक खाँदै बिदाई लिन जान्छु। हस् त, धन्यवाद, टेक केयर, बाई।
लाउरे मन थिएन ओठ छेडे ज्यान ट्याटु हान्दै, कसले के सोध्छ दिमागदेखि फ्याँक्दै, मामाकै साइडबाट ओसार पसार, थाहा नै छैन कुन बेला लछार पछार, जब ज्यानभरि टिटी भिडी आउँथे यार, कोही थिएन भन्नलाई तेरो बानी सुधार, म बिग्रे भएछु लन्ठिङ्ग्रे, सँग त्यो एक दिनले नसाने जिन्दगी ठानेर हिँड्थे, धकाल्नसम्म धकाल्यो मेरो काँधमाथि रिलले, धुलो खाएको माइक छोडी खाडीतिर छिर्दै, नमुनाहरू ब्रान्ड नाइस लेभल भन्दै गाए, तेरो लेभल भन्दा माथि हाम्रो नेपाली स्टाइल, तलबाट माथि हेरी हाउडे बनाए, गएको होइन ट्यापे हुन इज्जतले भन गायक।